दर्शक महानुभावहरू, यति बेला इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न हुनु सँगसँगै मतपेटिका कलेक्सन भइसकेको छ। उक्त मतपेटिका पास गराउन अथवा मत काउन्टिङको लागि सर्वदलीय बैठक भइरहेको छ। इलाम जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 उपनिर्वाचन परिचालन समिति 2080-81 ले तयार गरेको जुन वैशाख 15 गतेको निर्वाचनमा स्थानीय तहका मतदाताहरूको टोटल जनसङ्ख्या 1,15,465 जना रहेको छ भने यी मध्ये 57% मात्रै भोट गरेको हिजो मात्रै तथ्याङ्क आएको छ। निर्वाचन आयोगले जानकारी गराए अनुसार शान्तिपूर्ण ढङ्गले नै शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको उहाँहरूको दाबी रहेको छ। सानातिना झिना मसिना यो निर्वाचनताका हुने गर्छ, यो खासै त्यस्तो यसलाई नकारात्मक लिनु चाहिँ पर्दैन भन्ने उहाँहरूको भनाइरहेको छ। र यसरी विभिन्न इलाम जिल्लाको यानि क्षेत्र नम्बर 2 मा भएको विभिन्न गाउँपालिका, नगरपालिका लगायत विभिन्न वडा हरेक तहमा भएका विभिन्न मतकेन्द्रहरूमा भएका सम्पूर्ण र मतपेटिका कलेक्सन भइसकेपछि आज सर्वदलीय बैठक यहाँ हुन गइरहेको छ। सर्वदलीय बैठकले आज मिति यानि 2081 16 गते 11 बजेबाट चाहिँ सर्वसहमतले पारित भएको छ। हामीलाई अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनुहोला।
कुनै आदेशबाट मतगणना रोक्ने कुरा आयो भने रोक्नु मिल्दैन। विगतमा के भयो भने हामी काउन्टिङ गर्दा गर्दै माथिको आदेश भनेर रोकियो र त्यस्तो ठुलो विवाद हुन्छ।
होइन, मतगणना होइन,
त्यसैले मनासी बाबुको कारणदेखि बाहेक हामी काउन्टिङ गर्ने मान्छेको बिचमा अन्डरस्ट्यान्डिङ भएर मनासी बाबुको कारणदेखि बाहेक कुनै पनि आदेशबाट रोक्नु हुँदैन।
यो त मतगणना हजुरले भनेको कुरामा मेरो भनेको कुनै विरोध छैन। हामीलाई मतगणना सुचारू गर्नुपर्ने, रोक्नुपर्ने अवस्था कुनै कारणले होइन। किनभने मतगणनाको प्रतिनिधि त्यहाँ बसेका प्रतिनिधिहरूको कन्सेन्ट लिएर मात्रै सुरु गर्न आएको। हामी मुचुल्का बनाएर सुरु गर्छौँ, काउन्टिङ सुरु गर्दाखेरि पनि हामी मुचुल्का बनाएर गर्छौँ, अर्थात् हजुरहरूको प्रतिनिधिको कन्सेन्ट लिएर मात्रै हुन्छ। त्यो मलाई मन लाग्यो मैले रोक्ने भन्ने खालको कुरो भएन, हाम्रो गणकलाई मन लाग्यो उसले रोक्ने भन्ने कुरा होइन। यसको निश्चित मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर हामीले काम गर्छौँ।
विगतमा त काउन्टिङ गर्ने कर्मचारी चेन्ज गर्ने मनसायले पनि रोकियो।
त्यो हुँदैन, त्यसरी हुँदैन।
त्यो अब हामीसँग प्रमाण पनि हुन्छ।
अब यो सिसिटिभीको मोनिटरको विषय छ नि, यहाँ अहिले हाम्रो सरले उठाउनु भएको छ। सिसिटिभी मोनिटर गरेर बस्ने हामी यहाँलाई पनि अनुमति हुनु पऱ्यो भन्ने खालको कुरो गर्नुभएको छ। यो सिसिटिभी भनेको कुनै विवाद आयो भने विवादको निरूपण गर्ने प्रयोजनका लागि हामीले यहाँ राखेको छौँ। त्यहाँ केही दुरुपयोग भएको छ कि, त्यहाँ अरू कुनै घुसपेट भएको छ कि, अरू अवाञ्छित गतिविधिहरू भएको छ कि, त्यो कुरालाई मोनिटर गर्न राखेको हो। हामीले सहजताका लागि यहाँ उपलब्ध गराएको छौँ। हामीलाई कुनै क्वेसन उठ्यो हेर्न पर्ने भने यो रेकर्डेड चिज छ। रेकर्ड हामी जुनसुकै बेलामा पनि हामीले अन गरेर कुन समयको हो हामी एक्ज्याक्ट समय लिएर हामी रेकर्डेड समयको रेकर्ड हामी अब्जर्भ गर्न सक्छौँ। त्यसैले 24 घन्टा यहाँ बसेर यसलाई मोनिटर गर्ने भन्दा हजुरहरूको प्रतिनिधि त्यहाँ काउन्टमै बसेको छ नि, काउन्टमा बसेर उसले त्यहाँ उसलाई दुविधा भयो, शङ्का भयो या उसले अब्जेक्सन गर्यो, कुनै कुरामा विवाद उठ्यो भने हामीले त्यसलाई पुनः हेर्ने, अनुलोकन गर्ने, छानबिन गर्ने विषय हो। अब यहाँ बसेको मान्छेले एउटा कुरा देख्ला, भोलि त्यहाँ बस्ने प्रतिनिधिले अर्को कुरा देख्ला, अनि यही कन्फ्लिक्टको सिर्जना हुन्छ। त्यसैले हामी विवाद उठ्ने भन्दा विवादलाई निरूपण गर्नेतर्फ प्रयत्न गर्छौँ। यहाँ छ, यो हामीले भौतिक रूपमा राखेका छौँ, हामीलाई आवश्यक पऱ्यो भने जुनसुकै समय पनि हामीले यसलाई अब्जर्भ गर्छौँ। त्यसैले सिसिटिभी बस्नलाई हामीले छुट्टै प्रतिनिधिहरू फेरि यहाँ एउटा पाखतिर राखिदिनु पर्ने अनि त्यहाँभित्र राख्ने कुराहरू चाहिँ त्यो व्यावहारिक नहोला। हामीसँग रेकर्ड छ, हजुरहरूलाई दुविधा भएको बेलामा उम्मेदवार, उम्मेदवारका प्रतिनिधि या गणनामा बस्ने प्रतिनिधि साथीहरूले ल यहाँ यो चाहिँ मलाई कन्फ्युजन भयो, यो कुराहरू चाहिँ हेरौँ भन्ने भयो भने यो अभिलेख हो, यो अभिलेखलाई हामी जुनसुकै बेलामा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले 24 घन्टा यहाँ बसेर मोनिटर नगर्नु भन्ने कुरो हामीले, किनभने हामी कहाँ त्यो भोलुम बढ्छ र त्यसले विवाद पनि बढी ल्याउँछ, त्यसमा मैले क्लियर गरेँ। ठुलो ज्याकेट लगाउने अन्यथा सामग्रीहरू बोक्ने कुराहरू पनि उठाउनु भएको छ। त्यो पहिले विगतको केही समस्याहरू पनि रहेछ हजुरहरूले भनेको, यो कुराहरू त हामी सुरक्षाकर्मी लगायत यहाँभित्र प्रवेश गर्ने हामी कर्मचारीहरू सबैलाई गेटबाटै हामीले नियन्त्रित गर्दै गएका छौँ। हाम्रो सेक्युरिटीहरू एलर्ट छ, सेक्युरिटी पर्सनहरूले सबै चेक जाँच गरेर पनि पठाउँछ। आवश्यक पर्दाखेरि भोलि बाहिर निस्किँदाखेरि पनि चेक जाँच हुनसक्छ। अब हो ठुलो ज्याकेट ल्याउने, अब मतपत्र कतै घुसाइदिने भन्ने खालको कुराहरूकै मोनिटरको लागि हाम्रो यो स्क्रिन पनि छ यहाँ। अब लाका लुगै खोल्नुपर्ने आदि इत्यादि खालको या अस्वाभाविक कुराहरू नलाउने भन्ने कुराहरू त उठाउनु भएको छ, यो ठिकै पनि हो। त्यो हामी त्यसरी बस्ने गणकहरूले, कर्मचारीहरूले त्यो किसिमको अवस्था पनि छैन। अहिले ठुल्ठुला ज्याकेट लाएर बस्नुपर्ने अवस्था पनि छैन।
यसलाई रेगुलेट गरौँला। हजुरहरूले दिएको सुझाव स्मरणीय छ। यो
त्यहाँ यसो चेक गरौँ न ढोकामा।
हुन्छ, हाम्रो त सबै चेक हुन्छ नि, चेक भएर मात्रै आउँछ यो कुरा। त्यहाँ हुन्छ, हाम्रो सेक्युरिटी यहाँ बसेको हुन्छ, गेटैबाट अहिले सिसिटिभीले त गेटबाट पनि मोनिटर गर्छ होइन। त्यसैले यो कुरालाई त्यहाँ सम्बोधन गर्छ।
सर, यो सिसिटिभीको सेटिङ चाहिँ अहिले त्यहाँकै अनुसारले चेन्ज भएको होला नि सर? अहिलेको सेटिङ हो कि त्यो सिसिटिभीको जुन मोनिटरको सेटिङ चाहिँ अहिले त्यहाँ जसरी भएको छ त्यस्तै क्याप्चर गर्ने होला नि सर? त्यहाँको गतिविधिहरू सबै क्याप्चर
त्यो सबै छ। यो हामीहरूको यो त हरेक जस्तो भनौँ न, हामीले माथि ब्यालेट बक्स राखेको ठाउँमा दुईवटा क्यामेरा छ, दुईवटा क्यामेराको हाम्रो डिस्प्ले हो। काउन्टिङको ठाउँमा हाम्रो भित्र तिनवटा क्यामेराहरू छ, अनि एउटा क्यामेरा यही गेटबाट हराकी गरेको फोकस गरेको छ, एउटा क्यामेराले यो बाहिरको गतिविधिलाई मोनिटरिङ गर्ने गरी राखेको छ, एउटा क्यामेरा गेटमा छ। त्यो गेटको चाहिँ कस्तो संयोग परेछ भने त्यो गेटको क्यामेरा चाहिँ हाम्रो वार्ड कार्यालयको नियन्त्रणमा रहेछ कि, अनि त्यसको मोनिटर चाहिँ उहाँहरूले उतै राख्नुभएको छ। त्यसबाट गेटको चाहिँ हामी गर्दैनौँ, तर गेटलाई समेत कभर गर्ने गरी हाम्रो जुन गेट छ नि अहिले, त्यसैको माथिपट्टि एउटा क्यामेरा छ, त्यसले गेटसम्मको कभर गर्छ र गेटका गतिविधिहरूलाई मोनिटर गर्न चाहिँ त्यो वार्ड कार्यालयको मोनिटरले गर्छ। करिब करिब हामीले एरिया कभर गरेका छौँ र एउटा क्यामेरा पछाडिको छैन, पछाडिपट्टि क्यामेरा राखेको छैन। यहाँ पनि अहिले एउटा क्यामेरा थप गर्ने भन्नुभएको गरिदिनुहुन्छ।
बेलुका हाम्रो 7:30 8 बजी
गणक थप्नु भइहाल्छ।
हुन्छ, सबै यहाँ एउटा थप हुनुको बाँकी छ, थप गरिदिनुहुन्छ।
यहाँ बस्नु।
यहाँ राखिदिनु।
सुरक्षित ढिलो आउँछ नि।
यो सिफ्ट अनुसारको कुरा मैले आग्रह गरिहालेँ हजुरहरूलाई। हजुरहरूलाई हाम्रो पनि कर्मचारीको सिफ्ट हुन्छ, त्यो सिफ्ट वाइज नै हजुरहरूले पनि आफ्नो प्रतिनिधि राखिदिनु भयो भने त्यो हामी त्यसलाई व्यवस्था
त्यसलाई चाहिँ अलाइन गर्नुपर्छ, त्यो चाहिँ अलाइन हो।
हाम्रो राम्रो अगाडि छ एक नम्बरमा चाहिँ, अरूतिर चाहिँ
प्रतिनिधिको पनि सिफ्ट र कर्मचारीको सिफ्ट पनि त्यस्तै अनुसारले।
हो, त्यो चाहिँ त्यसरी मिलाउँछौँ हामीले।
राम्रोसँग खोजेर त्यति राम्रो बुझ्दैन होइन।
हाम्रो त अब सामान्यतया निर्देशिकाले तोक्छ, हाम्रो 8 घन्टाको सिफ्ट छ। अब हजुरहरूको प्रतिनिधि 8 घन्टा कन्टिन्यू बस्न सकेन भने पनि हामीले उसलाई अप्सनल दुईवटा पास दिएका हुन्छ, उहाँहरूले चेन्ज गर्नु पनि सक्नुहुन्छ।
हाम्रै अगाडि त्यो भन्ने हो।
तर त्यो गणना गर्दा गर्दै उठेर हिँड्ने कुराहरू चाहिँ जायज भन्नुभएको छ सरले।
तिमी कहाँ माथि
त्यो नि सर यस्तो छ नि,
त्यो गणना गर्दा गर्दै त्यो त्यसरी चेन्ज गर्ने कुराहरू चाहिँ हामी हाम्रो कर्मचारी त हुँदैन पनि, हजुरहरूका प्रतिनिधिहरूलाई पनि हजुरहरूले यो कुराहरू बुझ्नु होला।
चारजनाको नाम गणक तयार गरिराख्नुपर्छ।
काउन्टिङ एउटा सिफ्टको काउन्टिङ जुन काउन्टिङमा उहाँ बस्नुभएको छ त्यो काउन्टिङ सकेपछि मात्रै उठेर
यो जस्तै चाहिँ टोइलेट जानु परेको अवस्थामा चाहिँ
त्यहाँदेखि गणकहरू
यो त
है त्यहाँ पनि
चारजना जुन पहिला पठाउनुको लागि तयार नामहरू
मोबाइलै मार्च है।
उम्मेदवारको प्रतिनिधि भयो भने त्यो गणनालाई कन्टिन्यू गर्ने हो।
टुङ्ग्याउने।
सबैको 1900वटा चाहिँ जानको चाहिँ प्रतिनिधि नभइकन चाहिँ गणनामा चाहिँ
4 बजी चाहिँ माथि बाख्रा
त्यो त हुँदैन नि। जस्तो गणना
कन्टिन्यू जानु
एकभन्दा बढी भए पछाडि त्यसलाई
गणना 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 गर्नका लागि हजुरहरूको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको हजुरहरूको प्रतिनिधिले त्यहाँ के फर्मालिटिजहरू पनि छ, त्यहाँ हामीलाई अनुसूची फारमहरू भर्नुपर्छ।
मान्छे बाहिर मान्छे क्या
हामीले ब्यालेट बक्स खोल्दाखेरि, बन्द गर्दाखेरि, माथिबाट ढुवानी गरेर तल ल्याउँदाखेरि, यो गरिसकेपछि त्यसलाई काउन्ट गरिसकेका ब्यालेटहरूलाई सिलबन्दी गर्दाखेरि हजुरको प्रतिनिधिले त्यहाँ सही छाप गरिदिनुपर्छ।
बाहिर लाँदाखेरि बाहिर मान्छेहरूले आपत बस्छ कि त्यहाँ त्यसरी पनि जानु मिल्दैन होइन। म त धेरै बाहिर बस्नु क्या, फेरि पनि बाहिर बस्नु
यो कानुनी व्यवस्था हो। तर कसैले म गर्दिनँ भन्यो भने त्यही कारणले मात्रै चाहिँ हाम्रो अन्य कार्यक्रमहरू रोकिँदैन है, हामी कन्टिन्यू जान्छौँ।
रोकिँदैन।
त्यसैले त्यहाँ बस्ने प्रतिनिधिका दायित्वहरू भनेको हाम्रा ती फर्मालिटिजहरूमा, फर्महरूमा, अनुसूची फर्महरूमा पनि उहाँहरूले रोहबरमा बस्न चाहनु भएन भने हामी त्यसलाई बाध्यकारी गर्दैनौँ, तर हामी आग्रह गर्छौँ अनुसूचीहरूमा हजुरहरूले सही छाप गरिदिनु, किनभने हजुरहरूको रोहबरमा त्यो काम कुराहरू भएका हुन्छ।
सही अगाडि नै गर्नु पऱ्यो।
श्रीमान अलिकति त्यो मिडियाको पनि कुरा गरौँ।
म आउँदैछु।
रेडी गर्नु।
अब यो निर्देशिकामा भएका कुराहरूको हकमा त हामी निर्देशिका बमोजिम नै गर्छौँ, त्योभन्दा हामी तलमाथि गर्न सक्ने अवस्था छैन। यो हजुरहरूले यहाँ उठाउनुभएको कुराहरू यो चाहिँ हजुरहरूको म्यान्डेट बमोजिम हामीले गर्ने कुराहरू हो। यो हामीले हजुरहरूको सहमति जुन यहाँहरूले राख्नुभएको छ, अहिले राखेका कुराहरूमा अरू विवाद छ जस्तो मलाई लागेन। मैले यहाँ सरस्वती हेर्दैछु पनि कुराहरू।
एउटा प्रतिनिधिमा चाहिँ अलिकति कुरो बाजियो नि त।
प्रतिनिधि हो, प्रतिनिधिको हकमा त हामी यो निर्देशिकाभन्दा बाहिर जान सक्दैनौँ।
जिल्लालाई चाहिँ गरौँ न, जिल्लाभरिको लागि गरौँ।
यो हाम्रो मतदान, यो हाम्रो 2 नम्बर क्षेत्रको मतदाता हुनुपर्छ, किनभने हजुरले दिएको निवेदनमा पनि मतदाता सङ्ख्यासहित उल्लेख गरेर दिनुपर्छ र हामीले दिएको परिचय पत्रमा पनि उसको मतदाता यसको ढाँचै दिएको छ, त्यो किसिमको ढाँचामा हामी परिचय पत्र दिन्छौँ।
सहमति गऱ्यो भने त हुन सक्ला नि।
हुँदैन, सहमति गर्न सक्दैनौँ।
होइन, होइन,
सर
निर्देशिकाभन्दा निर्देशिकाको कानुनको विपरीत हामीले सहमति गर्न सक्दैनौँ, हुँदैन।
होइन, हामीले सहमति गऱ्यौँ भने त्यसमा के फरक? एजेन्ट त हो, जिल्लाभरिको त जिल्लाभरिको गर्दा के फरक पर्यो?
होइन, भोलि जिल्लाभरिको होइन, यो हाम्रो क्षेत्रको, यो मतदान क्षेत्रको चाहिँ हामी यो पनि राख्न सक्छौँ।
त्यो निर्देशिकामै छ।
निर्देशिका मैले बाँकी गरेँ, निर्देशिकाको त्यो 11 नम्बरको कानुनी व्यवस्था।
त्यसैमा छ, 11को।
ठिक छ त्यो।
गणना स्थलको कसैले चाहिँ लाइभ गर्ने, फोटो खिच्ने,
त्यो म यहाँ मिडियाका साथीहरूको पाटोमा
आफ्नो क्षेत्रको मान्छेदेखि अरू क्षेत्रको मान्छे
त्यो त हामी क्यामेरा मोबाइल सबै हामी एलाउ गर्दैनौँ।
सम्बन्धित क्षेत्रदेखि बाहिरको मान्छेलाई
सुरक्षाकर्मीहरूले चेक गरेर उसको खानपान गरेर निषेध गर्छ क्या त्यो। त्यसैले त्यो मोबाइलहरू अलाउ छैन, त्यहाँभित्र गएर
उठाइहाल्नु त कुरा। उठाइहाल्नु।
होइन सर, काउन्टिङ बस्न नपाउने भएपछि सम्बन्धित क्षेत्रको मात्रै पार्टी प्रतिनिधि हुनु पर्ने छ भने सम्बन्धित क्षेत्रको पार्टी प्रतिनिधि मात्रै हुनु पर्यो। सम्बन्धित क्षेत्रको मात्रै पार्टी प्रतिनिधिलाई मात्रै क्षेत्र यहाँ प्रवेश गराउनु पर्ने त्यसो भए पार्टीको प्रतिनिधि जुन कम्पाउन्डभित्र छिरिन्छ नि।
यसो छ, यहाँ गणनामा बस्नु लागि उम्मेदवार आफै बस्न पनि पाउने भयो।
गणना बाहिरको यो कम्पाउन्डदेखि यो यहाँदेखि कडानदेखि बाहिरको कुरा पास दिँदा तपाईँहरूले पनि सम्बन्धित क्षेत्रको पार्टी प्रतिनिधिलाई दिनुहोस् त्यसो भए भन्नु
बाहिरको होइन। हामीले त त्यो प्रतिनिधिलाई पास दिँदाखेरि हजुरहरूले त्यो अनुसार फारम भरेर दिनुहुन्छ हामीलाई, त्यही अनुसारको हामी पास दिन्छौँ क्या, त्योभन्दा बाहिर हामी जान्नौँ।
पास पनि निर्वाचन क्षेत्रले मात्रै पाउने, बाहिरको नपाउने होइन।
पासै त्यही, पासकै कुरा त हो नि।
सम्बन्धित क्षेत्रकोलाई मात्रै दिनु पऱ्यो भन्नु खोजेको।
जिल्लाभरले पास दिँदा त हुन्छ होला भन्ने कुरा नि।
होइन, भित्र यहाँ कम्पाउन्डभित्र कम्पाउन्ड काउन्टिङ मात्रै होइन क्या, पार्टी प्रतिनिधि कसै हामी म पार्टीको
पार्टी प्रतिनिधि आउँदा पनि सम्बन्धित निर्वाचन क्षेत्रको मात्रै आउन पाउने भन्ने कुरा भएन।
हुँदैन नि, पार्टीको हकमा मात्रै लागु हुन्छ।
निकाल्नु नपाउने भयो।
त्यो त सङ्कुचित कुरा होइन त्यो त
त्यो त
त्यो त पार्टीको त त्यो हुँदैन क्या, जिल्लाको।
जस्तो हाम्रो मिडियाका साथीहरू पनि हुनुहुन्छ होइन, मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यही परिसरभित्र कतै हामी एउटा मिडियाको डेस्क राखिदिन्छौँ। हामीलाई आयोगले पनि डेस्क राखिदिनु भनेको छ, तर त्यो डेस्कमा सम्पूर्ण यहाँभित्रका सबै साथीहरूलाई हामीले एकैचोटि अलाउ गर्दाखेरि हामी कहाँ अनावश्यक भिडभाड बढ्ने कुराहरू हुन्छ, हामीलाई सुरक्षाकर्मीहरूले नियन्त्रण गर्न गाह्रो हुने कुराहरू हुन्छ। त्यसैले हामी सुरक्षा डेस्कमा आउन चाहने, सूचना डेस्कमा आउन चाहने पत्रकारहरूलाई दुईटा चारवटा कतिवटा हुन्छ पास हामी इस्यु गरिदिन्छौँ, त्यही पास प्रयोग गरेर आलो पालो गरेर उहाँहरू आउनुहुन्छ। र मिडियाकर्मी साथीहरूले त्यो यहाँको काउन्टिङको छायाङ्कन गर्दाखेरि पनि उहाँहरूको पनि कोड अफ कन्डक्ट छ, उहाँहरूले त्यो विवादास्पद स्वस्तिक छापहरूको काउन्टिङको विषयको उहाँहरूले भिजुलाइज गर्न सक्नुहुन्छ। त्यसको हामीले काउन्टिङ गरेको व्यवस्थापकीय पाटोहरूको हकमा उहाँहरूले भिजुलाइज गरेर त्यसको आफ्नो सूचना सम्प्रेषण गर्नेसम्म उहाँहरूलाई जुरिडिक्सन छ, त्यो लिमिटेसनभित्र उहाँहरू गएर गर्नुहुन्छ। हामी अब आवश्यकता अनुसार दुईवटा चारवटा कतिवटा हुन्छ त्यति हामी हाम्रो मिडियाको साथीसँग बसेर हामी पास इस्यु गर्छौँ र त्यही पासको प्रयोग गरेर उहाँहरू आवतजावत गर्नुहुन्छ।
श्रीमान एउटा कुरा चाहिँ अलिकति थपिहाल्नु यसमा। अब त्यो पछाडिको त ठिक छ होइन, यसमा समस्या होइन। त्यो सुरुमा चाहिँ के हुन्छ भने हामीलाई पनि मिडियाहरूले अब हामीले पनि गर्नुपर्ने के हुन्छ भने सुरुको चाहिँ भिडियो, सुरुको फोटो, सुरुको सुरुवातको चाहिँ सबैजनालाई एकैचोटि चाहिने हुन्छ। त्यसमा चाहिँ पालो आलो गरेर हाम्रो सम्भव हुँदैन श्रीमान। त्यसो भएर सुरुमा चाहिँ
हजुरले सेयर गर्नुपर्ने हुन्छ। अब हामी एकैचोटि सबै मिडियालाई भित्र बसाइदियौँ भने त
होइन, सुरुमा पनि फेरि सुरुमा पनि 10-15 मिनट मात्रै हो, धेरै पनि पर्दैन, त्यो बसिराख्नु पर्दैन पत्रकारले कुनै पनि बेला त निरन्तर बसिराख्नु पर्दैन।
यो पास रेगुलेट गर्ने भनेको कुरो एकचोटि सबैलाई दिने अनि फेरि पछि तिनवटा चारवटा दिने कुराहरू पनि
होइन। पास त त्यो हामीलाई त्यस पछाडि दिँदा पनि भइहाल्छ, समस्या भएन। तर
उहाँले भने जस्तै भयो नि,
यो हजुरहरूले व्यवस्थापन गर्ने,
सुरुमा चाहिँ एकैचोटि पर्छ। फेरि अब सुरुको खिच्ने एङ्गल भनेको पत्रकारको अलग अलग हुनसक्छ। आचार संहिता त आचार संहितामै रहेर गर्ने हो सबैजनाले, त्यस्तो धेरै भिड पनि हुँदैन। हामी जति उपस्थित छौँ करिब करिब 10-15 जना छौँ होला यहाँ, त्योभन्दा बढी छैनौँ पनि होला। फेरि बसिराख्ने पनि होइन।
यो हजुरहरूले व्यवस्थापन गर्ने पाटो हो, हजुरहरूले
अब
यसलाई चाहिँ सर यसो गरौँ न, मैले भनेको चाहिँ
मिलाउनु। हाम्रो आशय भनेको यो भिडभाड नहोस्, अव्यवस्थित नहोस्, व्यवस्थापकीय पाटोबाट चाहिँ यहाँको निर्वाचनको काउन्टिङको जुन मर्यादा छ, जुन अनुशासन छ, त्यसभित्र रहेर हजुरहरूले व्यवस्थापन गर्नु, यसमा सहजीकरण गर्नु हामीलाई केही आपत्ति छैन।
अनि यसमा श्रीमान अलिकति मैले थपेँ, हाम्रो यहाँबाट जति अलिक कुरा भयो, हाम्रो माथि हल रहेछ पल्लोपट्टि माथि तल, त्यो हलमा हामीले एकदम सहज हुन्छ। यो नेटको लागि चाहिँ हामीले अब गर्नुपर्छ, त्यो हललाई प्रयोग गरेर हामीले 3टादेखि 4वटा पास भयो भने भित्र आउनको लागि चाहिँ त्यति नै पर्याप्त हुन्छ। र अब त्यहाँभित्र जाने चाहिँ त्यो मिडिया डेस्कमा चाहिँ को को जाने भन्ने पनि कुरा हुन्छ। फेरि किनभने यो त गेटै फेरि आउनुपर्छ, त्यसको लागि चाहिँ मिडियाको पास हाम्रो जुन छ त्यसलाई आधार मान्ने, यता आउनुको लागि अर्को पास भइहाल्यो। र त्यो मिडिया डेस्कमा पुग्नको लागि चाहिँ हाम्रो कार्डलाई नै आधार मानेर गरियो भने सहज होला जस्तो लाग्यो।
त्यो चाहिँ अब सेक्युरिटीको पाटोबाट पनि यहाँ सरले पनि केही कुराहरू राख्नुहुन्छ। अब यो काउन्टिङको पाटोलाई हामी अरू थप केही छलफल गर्ने कुराहरू विषय छ।
आवश्यकता परेपछि फेरि बस्ने भनेर एउटा
ल यो अब हामीले निर्देशिकाको हुबहु पालना गर्छौँ। हामीले जुन छलफल गरेर अहिले जुन एउटा सहमति गरौँ, यो सहमति बमोजिम काम कुराहरू गरौँ। हामी अब
श्रीमान, जुन यो सहमतिको निर्णयलाई हुबहु पालना गर्छौँ भनेर जुन हजुरले भन्नुभयो,
त्यो त हामी यहाँ माइनोरिटी गर्छौँ हामी।
निर्देशिकालाई चाहिँ सबैले पालना गर्नुपर्नेछ भन्दा भइगयो नि, हामी पालना गरिहाल्छौँ नि।
ल मैले एउटा अहिलेसम्म हामीले छलफल गरेको विषयहरूको हामीले एउटा माइनोटिङ नै बनाउँछौँ। यो माइनोटिङ गरेर हजुरहरूको
श्रीमान, अब हाम्रो मतगणना चाहिँ ठ्याक्कै 11 बजेदेखि सुरु गरौँ।
11 बजी यो मैले अहिले छलफलको कुराहरूमा
संक्षेपीकरण गर्नु सुरु त्यहाँदेखि छुट्टै हुन्छ, अरूले सही गर्नु
म एकचोटि यो अहिलेसम्म हामीले छलफल गरेका कुराहरू यहाँ साथीहरूले बुँदागत रूपमा टिप्नु भएको छ। यो कुरा पनि हाम्रो यो निर्देशिका सरह नै हामीलाई यो कार्यान्वयन गर्न बाध्यकारी हुनेछ, किनभने यसमा हाम्रो कमिटमेन्ट छ र यो हाम्रो सहमतिमा हामी सही छाप गरेर अनि निस्कन्छौँ। यो भोलि हामीलाई चाहिँ यहाँ आवश्यक पर्ने क्रम जुनसुकै चरणमा पनि यो हामीले बनाएको यो कोड अफ कन्डक्ट, त्यसैले हाम्रा लागि यो कार्यान्वयन योग्य छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 मा भएको कानुनी व्यवस्थालाई
सर अलिक जोडले पढिदिनु न, अलिक जोडले पढिदिनु।
मेरो भोइस यस्तै छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 मा भएको कानुनी व्यवस्थालाई सम्बद्ध सबै पक्षले अनिवार्य रूपमा पालना गर्ने। निर्वाचन आयोग नेपालको बसन 2080-81 100 मिति 2081-1-14 को पत्रसाथ प्राप्त 24 बुँदे मतगणना सम्बन्धी निर्देशनमा उल्लेखित प्रावधानहरूलाई अक्षरशः पालना गर्दै मतगणनाको कार्य सम्पादन गर्ने। मतगणनाको कार्य आजै 81/1/16 गते बिहान 11 बजे राख्नु 11 बजेबाट प्रारम्भ गर्ने। मतगणनाको क्रममा आउन सक्ने व्यवधानलाई आपसी छलफल र सहमतिबाट टुङ्गो लगाई मतगणनाको कार्यलाई निरन्तरता दिने। मतगणना गर्दा भण्डारण कोठामा राखिएको क्रम अनुसार सबैभन्दा अन्तिममा राखिएको पालिकाबाट गणना गर्ने, वडागत रूपले मतगणना सुरु गर्ने र क्रमशः सोही अनुसार मतगणना गर्दै जाने। जुन अघि हामीले एउटा सूची यो पनि राख्दै अब
वडामा श्रीमान, वडा भयो भने त वडा सकेर पालिका सक्ने
वडागत रूपमा गर्ने यो अर्डर छ।
एउटा पालिकाको वडा सकेपछि अर्को पालिकामा पालिका पुरै लेखिदिने
वडा वडा पालिका मिल्याउने।
सिरियली
एउटा पालिकाको एकैबाट सुरु गर्ने।
हामीले मतदान स्थल वाइज नै
त्यो पनि ठिक छ। हामी जस्तो भनौँ न, एउटा वार्डमा कुनै एउटा केन्द्र एउटा स्थलमा एउटा मात्रै केन्द्र, कुनै एउटा स्थलमा एउटा मात्रै केन्द्र छ, कुनै एउटा स्थलमा तिनवटा केन्द्र छ भने त्यो क्रमशः पहिले त्यो एउटा स्थलको काउन्ट गरौँ अनि तिनवटाको हकमा मिसाएर काउन्ट गरौँ, यही होइन? मतगणना प्रतिनिधि नियुक्त गर्दा हरेक पार्टीले प्रत्येक सिटका लागि प्रत्येक मतगणना स्थलमा एक एकजना मतगणना प्रतिनिधि रहने गरी उम्मेदवारको प्रतिनिधिको निवेदनको आधारमा जम्मा 4 जना मतगणना प्रतिनिधिलाई पास उपलब्ध गराउने। यो 4 भनेको चाहिँ हामीले पहिलो चरणमा हो होइन। त्यो 4 जना भनेको दुईटा काउन्टरको लागि दुई दुईजना हुनुहुन्छ। अब लामो पिरियडसम्म बस्नुपर्ने अवस्था हुँदाखेरि यो 4 जना चाहिँ अब थकान भयो भने उहाँहरूले अरू थप 4 जना दिनुभयो भने हामी पहिले इस्यु गरेका 4 जनाको विथड्र गर्छौँ र नयाँ हामी 4 जना, अर्थात् 4 जनाभन्दा बढी चाहिँ हामी गर्दैनौँ। तर सिफ्ट अनुसार उहाँहरूलाई हामी आवश्यकता अनुसार परिवर्तन गर्न चाहन्छौँ भने परिवर्तन।
एउटा टेबलमा दुईजना पाइन्छ,
एउटा काउन्टरमा एकजना, दुईवटा काउन्टर हुन्छ नि हाम्रो, दुईटा काउन्टरमा एक एकजना हुन्छ,
एउटा काउन्टरमा
एकजना, दुईटा, एक होइन, एउटा काउन्टरमा एकजना क्या, यताको काउन्टरमा एकजना, उताको काउन्टरमा एकजना, बुझ्यो? ल क्लियर छ। हामी यतिमा हजुर अब हामी यो किसिमको माइनेट गर्छौँ, हजुरहरूले पनि हामीलाई यसमा दस्तखत गरेर हामीलाई पनि म्यान्डेट दिनुपर्ने हुन्छ। र हामी 11 बजेको लागि हजुरहरूले अब अहिले तत्काल गर्नुपर्ने भनेको हजुरहरूको प्रतिनिधिको हामीलाई त्यो अनुसूची फारम छ, त्यो प्रतिनिधि छनौट गरेर हामीलाई अनुसूची फारम अनुसार नाम उल्लेख दिनु होला, हामी उहाँहरूलाई परिचय पत्र बनाइदिन्छौँ।
हजुर, त्यो एउटा मतगणना फारम हुन्छ नि, त्यो ढाँचा, त्यो चाहिँ हामीलाई उपलब्ध गराइदिनु।
त्यो ढाँचा त्यो ढाँचा छ हजुरहरूलाई हामी यहाँ प्रत्येकजनालाई एक एक पारा दिन्छौँ।
एक एकवटा दिनुहोस् न।
अनि हजुरहरूले त्यो हाम्रो एउटा कलरमा छ, हजुरहरूले अर्को कलरमा
अहिले लिएर जानु पर्ला।
सब मतपेटिका छ, मतपत्र छ नि हाम्रो जुन
मतगणना ढाँचा चाहिँ
मतपत्रलाई हामी अगाडि राख्दा के फरक पर्छ?
यहाँ खन्याउँदाखेरि
भनेको
सर्टिङ गर्दा
सुल्टै राख्ने,
सुल्टै राख्ने,
उल्टो राख्दा चाहिँ
ठिकै छ, यसमा पनि हजुरको विपत्ति छैन होला नि।
उल्टो र सुल्टाले के अर्थ राख्छ?
अन्तिममा मैले अर्को पनि एउटा सानो सूचना गर्दैछु हजुर। यहाँ हाम्रो निर्वाचन आयोगबाट पनि साथीहरू आउनुभएको छ, चारजना टोलीहरू हुनुहुन्छ। यो हामीलाई गणनाको क्रममा
पोहोरमा 79मा भन्थ्यो, अहिले 81मा नभनेको मात्रै हो कि 79मा।
तपाईँ चाहिँ कहिले कतै हिसाब राख्नु
पार्टी पनि वडाको अलग्गै, प्रदेशको अलग्गै, क्षेत्रको अलग्गै हुन्छ। पार्टी भनेपछि एउटै होइन दाइ, तपाईँ
होइन एकछिन कुरा राखिदिएको।
टेक्निकल ल यति आग्रह गरेँ मैले। अब एकैछिन बस्नु, हामी यसलाई बाहिर बनाइहाल्छौँ।
त्यो अब
कानुनलाई नै उल्लङ्घन गर्ने खालको नियमावली त बनाउनु भएन नि, कानुनसँगै
शुभकामना छ। अब हामी सबैजना खानासाना खाएर।